कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी। कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी विश्व खाद्य स्वच्छता दिवसको अवसरमा जारी नारा खाद्य स्वच्छतामा लगानी बढाउँ, अप्रत्याशित अवस्थाको पूर्व तयारी गरौँ, यस नाराको सान्दर्भिकता के हो, नेपालमा खाद्य स्वच्छता र गुणस्तरको विद्यमान अवस्था कस्तो छ, खाद्य स्वच्छताको क्षेत्रमा देखिएका चुनौतीहरू के के हुन् र ती चुनौतीहरू समाधानका लागि भइरहेका पहल कदमीहरू के कस्ता छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ अनुसन्धान अधिकृत मोहन कृष्ण महर्जन। यहाँलाई कृषि संवादमा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले संवादको प्रारम्भ चाहिँ विश्व खाद्य स्वच्छता दिवस, यो दिवस यो वर्ष कसरी मनाइयो, यहीँबाट प्रारम्भ गरौँ।
सबभन्दा पहिला त यो विश्व खाद्य स्वच्छता दिवस जुन 7 को उपलक्ष्यमा सम्पूर्ण सरोकारवाला उपभोक्तादेखि लिएर आम उपभोक्ता सबैलाई हामी यो दिवसको उपलक्ष्यमा शुभकामना दिन चाहन्छौँ। र विगत धेरै वर्षदेखि हामीले यो विश्व खाद्य स्वच्छता दिवसहरू मनाउँदै गरिरहेछौँ र यो युएनको एसेम्ब्लीले नै सन् 2019 देखि हरेक वर्षको 7 जुनलाई विश्व खाद्य स्वच्छता दिवसको रूपमा मनाउँदै आएकोमा यसपालि पनि हामीले 7 जुनकै दिन, आजको दिन हामीले यो उहाँको नारा छ, यो विश्व खाद्य स्वच्छता दिवसको नारा food safety prepare for unexpected भन्छन्, त्यसको हामीले नेपालीकरण गरेर खाद्य स्वच्छतामा लगानी बढाउँ, अप्रत्याशित अवस्थाको पूर्व तयारी गरौँ भन्ने मूल नाराका साथ हामीले यो दिवस हुन त एक दिन मनाउनु पर्ने हो, तर हामीले चाहिँ यो सप्ताहव्यापी रूपमै हामीले विगतदेखि नै मनाइरहेका छौँ र यसपालि पनि हामीले जुन 1 देखि 7 सम्म तदनुसार हामीले यो जेठको 19 गतेदेखि आज यो जुन 25 गतेसम्म हामीले सप्ताहव्यापी रूपमा नै विभिन्न यो खाद्य स्वच्छतामूलक कार्यक्रम, सचेतनामूलक कार्यक्रम सहित मनाइरहेछौँ। हामीले सुरुको दिनमा हामीले सरसफाइ कार्यक्रमहरू गरेर र पोस्टर ब्यानरहरू राखेर हामीले शुभारम्भ गऱ्यौँ। त्यसपछि लगत्तै हामीले विभिन्न स्टेक होल्डरहरू, विशेष गरेर यो उद्योगी व्यवसायहरूका कमोडिटी एसोसिएसनहरू भयो, स्थानीय तहहरूसँग मिलेर हामीले यो खाद्य स्वच्छतासँग जोडिएर यो अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गऱ्यौँ यो अवेरनेसको लागि भने 24 गते यो विश्व खाद्य स्वच्छता दिवसको पूर्व सन्ध्यामा सबै स्टेक होल्डरलाई बोलाएर हामीले यो नारामा बसेको यो जुन food safety prepare for unexpected जुन छ त्यसलाई नै हामीले फोकस गरेर हामीले हिजो stakeholder interaction program on food safety emergency प्रिपेयर्डनेसको हामीले अन्तर्क्रिया कार्यक्रम भर्खरै सकाएका छौँ। जुन 7 का दिन हामीले यो मर्निङ र्याली गरेर विभिन्न नारा, ब्यानर, पर्चा सहित बोकेर अनि हामीले अवेरनेसका कार्यक्रम, विशेष गरेर यो खाद्य स्वच्छताको एउटा अवेरनेसको क्याम्पेनकै रूपमा अहिले विश्वभरि यो विश्व खाद्य स्वच्छता दिवस मनाइरहेको अवस्था छ।
खाद्य स्वच्छतामा लगानी बढाउँ, अप्रत्याशित अवस्थाको पूर्व तयारी गरौँ, यो जुन नारा छ यसको सान्दर्भिकता के हो खासमा?
खाद्य स्वच्छताको लागि हामीले लगानी बढाउँ भनेको यसमा हामीले सबैले जोड दिउँ नै भन्न खोजेको हो। सबै स्टेक होल्डर त्यसमा आबद्ध हौँ र हामीले त्यसमा जोड दिएर आउन सक्ने खाद्यजनित रोग व्याधि महामारीहरूलाई चाहिँ रोक्नको लागि अहिलेदेखि तयारी गरौँ भन्ने नै हो यसको नाराको मेन अर्थ। प्रिपेयर फर अनएक्सपेक्टेड भनेको खाद्य पदार्थमा हानिकारक तत्त्वहरूको चाहिँ हाम्रो सङ्क्रमण हुने, हैन, जीवाणुको सङ्क्रमण हुने, हानिकारक तत्त्वहरूको चाहिँ उपस्थितिले गर्दा विभिन्न खाद्यजनित रोगहरू हुने, यसले केही आर्थिक र मानवको चाहिँ क्षति हुने पनि हुनसक्छ, ठुलो दुर्घटना हुने। र यो अहिले खाद्य वस्तुहरूको यो खाद्यजनित रोगहरू अब हाम्रो स्थानीयको मात्रै होइन, प्रदेशको मात्रै होइन, राष्ट्रियको मात्रै होइन, अन्तर्राष्ट्रियसम्म यसको फैलिन सक्ने खालको हुने हुनाले यस्ता आउन सक्ने अवस्थाहरूको चाहिँ पूर्व तयारी गरौँ, त्यस्तो प्लान गरौँ जसले गर्दा यस्ता दुर्घटना हुन सक्ने, खाद्य स्वच्छताबाट हुन सक्ने क्षतिहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई पहिल्यै हामीले योजना तयारी भएर अवस्था रहनुपर्छ, जसले गर्दा त्यस्ता घटना इभेन्ट्सहरू भयो भने इमिडिएट के गर्ने त भन्ने खालको अन्यल सिर्जना नहोस्, त्यसैले यो चाहिँ गर्नुपर्छ भनेर अहिले यो एउटा अन्तर्राष्ट्रिय खाद्य स्वच्छताहरूको चाहिँ निकायहरूको सञ्जाल छ, यसलाई इन्फोसान पनि भन्छ। त्यसको पनि यो 20 वर्षको लागेको अवसरमा चाहिँ यो नारा तय गरेको हुनाले त्यस्ता इभेन्ट्सहरूलाई चाहिँ सम्बोधन हुने गरी चाहिँ प्लान हरेक देशले बनाएको हुनुपर्छ। त्यसको लागि खाद्य स्वच्छतामा केही लगानी गरेर बस्नुपर्छ है, त्यसमा इफोर्ट दिनुपर्छ, जोड दिनुपर्छ भन्ने नै यो नाराको मूल उद्देश्य हो।
नेपालमा चाहिँ यो खाद्य स्वच्छता र गुणस्तरको विद्यमान अवस्था चाहिँ कस्तो छ, अलिकति बताइदिनुहोस् न।
खाद्य स्वच्छता गुणस्तरको लागि तत्तत् निकायहरू भन्न खोजे अर्थ उत्पादन तहमा कृषिको रोलहरू हुन्छ हैन, जहाँ चाहिँ कृषकहरूले युज गर्ने एग्रोकेमिकलहरूलाई उपयुक्त ढङ्गले प्रयोग गर्नुपर्छ, जसले गर्दा तरकारी फलफुलमा त्यस्ता एग्रोकेमिकलको अवशेषहरूको मात्रा न्यूनतम हुन्छ र जुन हाम्रो लागि हानिकारक हुँदैन। भनेपछि हामीले कृषक तहदेखि नै त्यो सुरु हुन्छ, त्यसपछि ढुवानीकर्ता, सङ्कलनकर्ता, उत्पादनकर्ता अनि विक्रेता, यिनीहरूको आफ्नो ठाउँबाट चाहिँ खाद्य स्वच्छतामा आवश्यक हुन्छ। त्यसैले अहिले पनि अब विभागले हामीले आफूले अहिले विद्यमान भएको ऐनको आधारमा हामीले अनुगमन गरेको अवस्था चाहिँ हो, तर एडिक्वेसी चाहिँ पुगेको छैन।
विभाग आफैले चाहिँ खाद्य स्वच्छताका लागि गरिरहेका पहल कदमीहरू के के छन्?
विभागले अहिले मुख्यतया दुईटा ऐनलाई चाहिँ कार्यान्वयनमा ल्याएको छ। एउटा चाहिँ खाद्य ऐन 2023 को र दाना पदार्थ नियमावली 2033, मानिसले खाने खाना र पशुपन्छीले खाने दाना, दुईटा ऐनको चाहिँ कार्यान्वयनको जिम्मेवारी विभागले पाएको अवस्था छ। र विभागले विभाग अन्तर्गतका 8वटा कार्यालयहरू छ हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, जुन चाहिँ 7वटा प्रदेशमा 8वटा कार्यालय रहेको र त्यो कार्यालय अन्तर्गत हाम्रो 22वटा डिभिजन कार्यालयहरू रहेको छ। र आयात निर्यात हेर्नको लागि फेरि छुट्टै खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयहरू छ। यी गरी जम्मा अहिले 42वटा विभाग अन्तर्गतका 42वटा कार्यालय र विभाग गरेर 43वटै विभाग र कार्यालयहरूबाट चाहिँ हामीले खाद्य स्वच्छता गुणस्तर नियमनको कार्यक्रमहरू हाम्रो दिनादिनको काममै भएको छ। र विभागको अहिले मुख्य काम भनेकै हामीले बजार, उद्योग, आयातित खाद्य वस्तुहरूको नियमन अनुगमन गर्ने नै हो। कुनै पनि खाद्य उद्योगहरूले स्वच्छ र गुणस्तरीय उत्पादन गर्ने एस्योर नभएसम्म उसले लाइसेन्स पाउँदैन। त्यसैले पहिला कुनै पनि खाद्य उद्योगले बजारमा व्यावसायिक रूपमा बिक्री वितरण गर्न, उत्पादन गर्नको लागि खाद्य अनुमति पत्र, अघि अनुज्ञापत्रको प्रावधान छ, त्यसको ऐन अन्तर्गतै व्यवस्था भएको। त्यसैले स्वदेशी उत्पादनलाई स्वच्छ र गुणस्तरीय छ कि छैन भनेर हामीले नियमन गर्नलाई उद्योगको लाइसेन्सिङबाट सुरु हुन्छ। पहिला उद्योग स्थापना हुने, त्यसपछि त्यसको लाइसेन्स लिनको लागि त्यसले हामीले तोकेका मापदण्ड अनुसारको खाद्य पदार्थ उत्पादन गर्न सक्छ कि सक्दैन भनेर त्यहाँ अनुगमन हुने र अनुगमन भएर त्यहाँको उत्पादन भएको नमुनाहरू परीक्षण गरेर हामीले तोकेका मापदण्ड अनुसार भएपछि बल्ल उसले लाइसेन्स पाउँछ र त्यो लाइसेन्सको भ्यालिडिटी एक वर्षभित्र मात्रै हुन्छ। उसले एक वर्षपछि फेरि रिन्यू गर्नुपर्छ, त रिन्यू गर्ने बेला उही जारीकै प्रोसेस सुरु भइहाल्छ। त्यो अलावा हामीले बजारमा तालिम प्राप्त खाद्य निरीक्षकहरू हामीले चलायमान गरेका हुन्छौँ र उनीहरूको डे टु डे काम भनेको बजार उद्योग निरीक्षण गर्ने नै हो र बजारमा निरीक्षण गर्न जाने र त्यहाँ नमुना, शङ्कास्पद नमुनाहरू सङ्कलन गरेर प्रयोगशालामा विश्लेषण गर्दा तोकिएको मापदण्डभित्र परेन भने हामी खाद्य ऐन अन्तर्गत कारवाही गर्ने, यो प्रोसेस अन्तर्गतै हामीले भइरहेको हुन्छ। स्वदेशी उत्पादन हो भने आयातित खाद्य वस्तुको फेरि त्यस्तै खालको हामी तीन तहमा त्यसको अनुगमन हुन्छ। एउटा चाहिँ खाद्य पदार्थ इम्पोर्ट गर्नुभन्दा अगाडि उसले इम्पोर्ट पर्मिट लिनुपर्ने, त्यसको लागि उसले विभिन्न किसिमका डकुमेन्टहरू, के खाद्य वस्तु ल्याउने, कति क्वान्टिटीमा ल्याउने, कुन उद्योगबाट यो उत्पादन भएको, त्यसले त्यो लाइसेन्स प्राप्त उद्योग हो कि होइन, त्यसको क्वालिटी सर्टिफिकेट के हो, त्यसको लेभल के हो, हाम्रो देशको मापदण्डभित्र छ कि छैन, त्यो कुरा हेरेर उसले इम्पोर्ट पर्मिट पाउँछ।
र त्यही अनुसार उसले इम्पोर्ट पर्मिट पाएको 6 महिनाभित्र ल्याउनु पर्ने र त्यो ल्याएको खाद्य वस्तुहरू जब बोर्डरमा आउँछ भन्सारमा र भन्सारले नमुना पठाइदिन्छ र त्यो चाहिँ हाम्रो खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय चेक भएर अनि बजारभित्र छिर्ने र बजारमा त उद्योगले उत्पादन स्वदेशी उत्पादन भए पनि बाहिरको उत्पादन भए पनि खाद्य निरीक्षकबाट अनुगमन गर्ने कामहरू भएको छ। र यसरी सरसर्ती हामीले वर्षभरि नमुना सङ्कलन अनुगमन गर्दा लगभग 4% अझै पनि हाम्रो तोकिएको मापदण्डभित्र नपाएर कारवाही परेको अवस्था हो।
स्वच्छ खाद्य वस्तु उपभोग गर्न पाउने उपभोक्ताको हक हो, त्यो संविधानमा व्यवस्था गरिएको छ र सम्भवतः यसैलाई दृष्टिगत गर्दै होला सरकारले खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 भर्खरै जारी गरेको छ। तर व्यवहारमा चाहिँ खाद्य वस्तुको मिसावट होइन, अखाद्य वस्तुको बिक्री वितरण यो व्यापक बढिरहेको छ। यो किन चाहिँ नियन्त्रण हुन नसकेको होला? यो कहाँ यहाँ चाहिँ समस्या छ? वास्तवमा किन यस्तो भइरहेको छ?
पक्कै पनि यो नेपालको संविधानले एउटा मौलिक हककै रूपमा यो उपभोक्ताले चाहिँ गुणस्तरीय वस्तु र सेवा पाउनुपर्ने हकलाई मौलिक हककै रूपमा आएको अवस्था छ, धारा 44ले कोट गरेको। सोही अन्तर्गत चाहिँ यो खाद्य ऐन जुन खाद्य स्वच्छता र गुणस्तर ऐन हजुरले जुन भन्नुभयो त्यो अहिले सम्मानित सङ्घीय संसदबाट पारित भएर त्यो प्रमाणीकरण भएको अवस्था छ र यो ऐन जारी भएको 91औँ दिनदेखि लागू हुन्छ भनेर जुन कोट गरेको छ, जसअनुसार जारी भएको अस्ति वैशाख 23 गते हो भनेपछि 91 दिन भनेको श्रावण 19 गतेदेखि त्यो इफेक्टिभ हुन्छ, लागू हुन्छ। पक्कै पनि यो खाद्य ऐन 2023 जुन थियो पहिलाको ऐन, हामीले त्यही ऐनमा बसेर विद्यमान ऐन अनुसार कामहरू गरिरहेकोमा हामी 2004मा हामी WTO को सदस्य राष्ट्र भइसकेका छौँ सन् 2004देखि र त्यसमा हामीले SPS सम्झौता अनुसार हामीले के पनि प्रतिबद्धता गरेका छौँ भने हाम्रा ऐनहरू समय सापेक्ष र अन्तर्राष्ट्रिय मापदण्ड र त्यहाँको चाहिँ गाइडलाइन्स अथवा त्यहाँको प्रिन्सिपल अनुसार चाहिँ हामीले अद्यावधिक गर्नुपर्छ भनेर हामीले प्रतिबद्धता जाहेर गरेको अवस्था छ भने दोस्रो यो ADS भनेर जुन दीर्घकालीन कृषि जुन रणनीति छ त्यसमा पनि खाद्य स्वच्छताको जुन ऐनलाई चाहिँ हामीले कम्प्रिहेन्सिभ बनाउनुपर्छ भनेर बोलेको अवस्था छ भने यो राष्ट्रिय खाद्य स्वच्छता नीति 2076मा पनि यो कानुनलाई, खाद्य स्वच्छताको कानुनलाई चाहिँ अद्यावधिक गरेर अन्तर्राष्ट्रिय मापदण्डसँग समतुल्य हुनुपर्छ भनेर कोड गरे अनुसार अहिले हामीले बल्ल पाएको छौँ। यो एउटा एकदमै खुसीको र राम्रो राम्रो कुरा हो विभागको लागि।
जस्तो गुणस्तरहीन खाद्य वस्तुको व्यापार रोकिएको देखिन्न के?
पक्कै पनि त्यसलाई सम्बोधन गर्ने हिसाबले नै अहिले नयाँ ऐनलाई हामीले अहिले जोड दिएका छौँ, जसमा पहिलाको ऐनमा हामीले 13 दफामा काम गरेका छौँ, किनभने त्यो बेला 2023 साल हुँदाखेरि उद्योगहरूको एकदमै लिमिट सीमित 5-6 वटा हातमा गन्ने खालको उद्योगको बेलाको आएको र त्यसमा विशेष गरी प्रमोसन र मान्छेले अवाञ्छित मिसावट रोक्नको लागि बनेको ऐन हो। अब अहिलेको सोचमा अवाञ्छित मिसावट रोक्नु छँदैछ, यो अहिले अनइन्टेन्सनलबाट आउने जुन भनौँ न यो वातावरणीय दूषितका कुराहरू, स्वच्छ सरसफाइको कमीले, प्रदूषणका कुराहरूले पनि खाद्य वस्तुहरू दूषित हुन्छ, त्यो समेत रोक्नुपर्ने अवस्था भएको हुनाले अहिलेको ऐन चाहिँ अहिले हामीले खाद्य श्रृङ्खलामै स्वच्छता गर्ने भन्ने थियो। अब पहिलेकोमा चाहिँ सामान्यतया खाने पिउने खाद्य वस्तुहरूको मात्रै हामीले स्वच्छता गुण घटाउन नपाउने, मिसावट गर्न नपाउनेलाई सोच बनाएर बनाएको थियो। त्यो बेलाको पनि हामी स्वच्छता गुणस्तरको अनुगमन गरिरहेको अवस्था छ भने अहिले अब यो नयाँ ऐनमा चाहिँ यो खाद्य श्रृङ्खलाको सबै चरणमा भनेर उत्पादनदेखि उपभोगसम्मका सबै चरणमा नै वैज्ञानिक तथ्यको आधारमा मापदण्ड तय गरेर मापदण्ड निर्धारण गर्ने र त्यो अनुसार अनुगमन गर्ने भनेर प्रस्तावनामै खुलेर आएको हुनाले हामी अहिले पक्कै पनि आशावादी छौँ। यो अब नयाँ ऐनमा आएका व्यवस्था जसमा ऐनमै पनि सबै किसिमका स्टेक होल्डरको रोल रेस्पोन्सिबिलिटी खुलाएको छ।
हजुर,
पहिलामा चाहिँ बिक्री विक्रेताको मात्रै खाद्य वस्तुहरू यो यो गर्नुपर्छ भन्ने जोडेको थियो भने अहिलेको यो ऐनले उत्पादन, प्रशोधन, बिक्री प्याकेजिङकर्ताको दायित्वहरू के के हुने, ढुवानीकर्ताको दायित्व के के हुने, सञ्चयकर्ताको दायित्व के के हुने, अनि यो बिक्री वितरकको दायित्व के के हुने र सेवा प्रदायक भनेर जस्तै होटेल, रेस्टुरेन्ट, क्याटरिङ, क्यान्टिन यिनीहरूको समेत यो खुलाएर सबै खाद्य व्यवसायहरूलाई समेटेर अहिले यो ऐन आएको छ भने अर्को कुरो खाद्य वस्तुहरूको लागि पनि अझ ब्रोडमा परिभाषित गरेको छ। पहिला चाहिँ सामान्यतया खाने पिउने खाद्य वस्तुहरूलाई समातेर परिभाषा थियो भने अहिले अब आहारपूरक खाद्य वस्तु भनेर अहिले विभिन्न मोडका जस्तै क्याप्सुलर फर्ममा पनि अहिले खाद्य सप्लिमेन्टहरू आउँछन्, ट्याब्लेट फर्ममा, पाउडर फर्ममा पनि आउँछन्, हेर्दा मान्छेलाई औषधि जस्तो लाग्ने आहारपूरक खाद्य वस्तुहरू पनि छन्। त्यसलाई समेत नियमन गर्ने गरी खाद्य पदार्थको परिभाषित भएको अवस्था छ भने अहिले यसपालिको खाद्य परिभाषाभित्र मदिराजन्य पेय पदार्थलाई पनि कतिपय मदिरा खाएर मान्छेहरूको डेथ पनि भएको अवस्था छ र त्यो समेत जोडेर अहिले खाद्य परिभाषालाई ब्रोड बनाएको र खाद्य व्यवसायीहरूको चाहिँ रोल रेस्पोन्सिबिलिटी भएको र विभिन्न चाहिँ जस्तै आयातित खाद्य वस्तुहरूलाई नियमनको यसमा विशेषीकृत रूपमा आएको छ। पहिलेको ऐनमा चाहिँ आयातित खाद्य वस्तु स्वच्छ र गुणस्तरीय हुनुपर्छ भन्ने खालको थियो भने अहिले नयाँ ऐनमा चाहिँ खाद्य वस्तुहरूको पूर्व स्वीकृति लिनुपर्ने, इम्पोर्ट पर्मिटहरूमा चाहिँ आयात अनुमति यो इन्ट्री पर्मिट हुनुपर्ने कुराहरूलाई पनि जोड दिएर ल्याएको छ, यो ऐनमा राखेको छ।
हजुर, सधैँ जसो गुनासो उपभोक्ताको के हुने गरेको छ भने चाहे त्यो आयातित वस्तु होस् वा स्वदेशमै उत्पादित वस्तु होस्, यो गुणस्तरीय भएन, हामी ढुक्कसँग यो उपभोग गर्ने वातावरण कसरी सिर्जना होला भन्ने एउटा चाहिँ यो आम प्रश्न जस्तै छ। यसमा के भन्नुहुन्छ?
यो खाद्य स्वच्छता र गुणस्तरलाई विभिन्न पाटोबाट हेर्छौँ। यो खाद्य स्वच्छता नियमनको लागि हामी मुख्यतया चारवटा पिलरहरू, एउटा लिगल टुल्स चाहियो, लेजिस्लेटिभ चाहियो होइन, कानुनका संरचनाहरू चाहियो जसले गर्दा रेगुलेसन गर्नेलाई सुसज्जित गर्ने। त्यो नियमनका कानुन टुल्स भइसकेपछि त्यो नियम कानुनहरूलाई अप्लाई गर्नको लागि, निरीक्षण गर्नको लागि, प्रभावकारी रूपमा निरीक्षण गर्नलाई जनशक्ति र निरीक्षणको आवश्यक हुन्छ। त्यसपछि ल्याबोरेटरीको पाटो, त्यो निरीक्षण गरेका कुराहरूलाई टाइममै जाँच्ने र मोनिटरिङ गर्ने र सर्भिलेन्स कामलाई गर्ने ल्याबोरेटरी र सुसूचित। अब आम उपभोक्ताबाट यस्ता कुरा आउनु यो खुसीकै कुरा हो।
अन्तमा खाद्य वस्तुको स्वच्छता र गुणस्तरका लागि सरकारले, निजी क्षेत्रले, उपभोक्ताले कसले कहाँ कहाँ के के भूमिका खेल्नुपर्ने हो?
सबै स्टेकहोल्डरको रोल एन्ड रेस्पोन्सिबिलिटी हुन्छ। त्यसमध्ये सरकारीको रोल रेस्पोन्सिबिलिटी भनेको पक्कै पनि यो नियमन अनुगमनलाई चुस्त बनाउने, ऐनलाई टाइमली अद्यावधि गर्ने, मापदण्डहरूलाई अद्यावधि गर्ने, निर्माण गर्ने र त्यस्ता रेगुलेटरी टुल्सहरूबाट सुसज्जित भएर चाहिँ अनुगमनको पाटोलाई व्यापक बनाउने काम रेगुलेसनको हुन्छ। डे टु डे स्वच्छता गुणस्तर अनुगमन हेर्ने पाटो भनेको उद्योगी आफै पनि जिम्मेवार हुन्छ। एउटा पाटो चाहिँ उपभोक्ताले खरिद गर्दा, कुनै खाद्य वस्तु खरिद गर्दा अलि सुसूचित भएर हेर्नुपर्छ भनेपछि जहिले पनि खरिद गर्दा पैसा दिने फुट्ट लिएर जाने होइन, कमसेकम त्यहाँ हेर्ने उपभोग्य मिति सकेको छ कि छैन, यो कहाँबाट उत्पादन भएको, अस्वाभाविक गन्ध छ कि छैन भन्ने हुन्छ। खुल्ला छ भने गन्ध हेरेर किन्ने गर्यो भने त्यो नियमनको अर्को ठुलो पाटो हुन्छ एक त। दोस्रो अर्को चाहिँ यो उपभोक्ताले गर्नुपर्ने भनेको यो पाँचवटा कुराहरू भन्छ कि विशेष गरेर सरसफाइ राख्ने भाँडाकुँडादेखि सबै कुराहरू, अनि जहिले पनि खानेकुराहरू चाहिँ उचित तापक्रममा पकाउने, राम्रोसँग पकाएर खाने, पकाउनु पर्ने चिजहरू अथवा काँचै खानुपर्ने चिजहरू राम्रोसँग पकाएर खाने, कुनै पनि काँचो र पकाएको चिजहरूलाई छुट्टा छुट्टै राख्ने बानी बसाल्नुपर्छ। काँचो पनि पकाएको खानु पनि एकै ठाउँमा राख्यो भने काँचोको सङ्क्रमण उसमा जाने हुन्छ। र बाँकी भण्डारण गर्ने कुराहरूलाई उचित तापक्रममा भण्डारण गर्ने र जहिले पनि खानेकुराहरू पकाउँदा भए कच्चा पदार्थ र पानी चाहिँ सफा हुनुपर्छ। यी चार पाँचवटा कुराहरू उपभोक्ताहरूले जान्नुपर्छ र जहिले पनि उपभोक्ताले कुनै पनि खानेकुराहरू खरिद गर्दाखेरि यी चाहिँ हामी सचेत भएर नागरिक भएर खरिद गऱ्यौँ भने यसले चाहिँ त्यो आउने स्टेक होल्डरहरूलाई सबैलाई सूचित बनाउँछ, ओहो उपभोक्ताहरू चाहिँ सचेत छन्, यस्तो जथाभावी बिक्री हुँदो रहेछ भनेपछि व्यवसायीहरूले पनि त्यही गर्छन्। यसको अर्थ कन्ज्युमरले नै कन्ट्रोल गर्ने भन्ने होइन। उहाँहरूलाई केही डाउट लागेको, शङ्का लागेको छ भने कुनै ठाउँबाट पनि विभागलाई या उहाँहरूले सूचना दिन सकिन्छ। जस्तै अहिले हलो सरकार छ, सुरक्षा निकायहरू छ, जिल्ला प्रशासन छ, अहिले स्थानीय नै छ, जुन ठाउँबाट पनि हामीलाई विभागमा सूचना पुर्यायो भने हामीलाई अझ यो अनुगमन नियमन काममा हेर्न जानलाई अझ यसले प्रभावकारी काम गर्न सक्छ भन्ने लाग्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
आजको कृषि संवादमा हामीले कुराकानी गर्यौं विश्व खाद्य स्वच्छता दिवसको अवसरमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत मोहन कृष्ण महर्जनसँग। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।